नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म विनिता। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक आज दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा निजामती विधेयक पारित गर्ने कार्यसूची तय भएको छ। मुलुक संघीय संरचनामा गए पनि प्रशासनिक संघीयता कार्यान्वयनमा जटिलता पैदा हुँदै गएको गुनासो थियो। प्रतिनिधि सभाको यही असार 3 गतेको बैठकमा सो विधेयक पारित गर्ने गरी कार्यसूची तय भए पनि अन्तिम समयमा आएर रोकिएको थियो। आजका लागि निर्धारित कार्यसूची अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। सो विधेयकमाथि सांसदहरूले धारणा राखेपछि पारित हुनेछ। प्रतिनिधि सभाले सो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउनेछ। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा फिर्ता पठाएपछि सभामुखले प्रमाणित गर्नेछन्। सभामुखले प्रमाणित गरेर राष्ट्रपति समक्ष पेश गर्ने र प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउनेछ। नेपाली कंग्रेसको पदाधिकारी बैठक बसिरहेको छ। भोलि सोमबारदेखि बस्ने केन्द्रीय समितिको बैठकका एजेन्डा तय गर्न सभापति शेरबहादुर देउवाले आज पदाधिकारी बैठक बोलाएका हुन्। बैठक सभापति देउवा निवास बुढानीलकण्ठमा बसिरहेको छ। कंग्रेसको केन्द्रीय समितिको बैठकमा महाधिवेशन गर्न नसकेका सात भारतीय संस्थाका तदस्थ समितिबारे निर्णय हुन सक्ने बताइएको छ। कंग्रेसको गत फागुन 1 गते बसेको पदाधिकारी बैठकले चैत्र मसान्तसम्म तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल महिला संघ, थारू संघ, नेपाल दलित संघ, नेपाल किसान महासंघ र नेपाल लोकतान्त्रिक खेलकुद संघलाई निर्देशन दिएको थियो। तर उनीहरूले सो समयमा महाधिवेशन गर्न सकेका छैनन् भने पार्टीले तदस्थ समितिबारे अहिलेसम्म निर्णय लिएको छैन। केन्द्रीय समितिको बैठकमा सरकारको काम प्रभावकारी नभएको विषयमा समेत छलफल हुने बताइएको छ। कंग्रेसका दुवै महामन्त्री सरकारको कामबारे असन्तुष्ट छन्। उनीहरूले सरकारले ल्याएको बजेटबारे कुनै टिप्पणी नै गरेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली र तान्जानियाका उपराष्ट्रपति डाक्टर फिलिप एम पाङ्गोबीच आज भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघ विकासका लागि भेट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा जाने क्रममा उनीहरूबीच कतारको दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा दुई देशको आपसी सम्बन्धका विविध आयामहरूबारे कुराकानी भएको थियो। भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल लगायत सहभागी थिए। नेकपा एकीकृत समाजवादी नेकपा एसके नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव नेपाललाई लक्षित गर्दै मरेको सिनोलाई कानमा राखेर हिँड्न नसकिने टिप्पणी गरेकी छिन्। नेकपा एस सम्बद्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले पार्टीलाई अब पुनर्गठन गर्नुपर्ने बताएकी हुन्। उनले पार्टीको अर्ली महाधिवेशनको माग गरेकी छिन्। नेत्री झाँक्रीले पार्टी अध्यक्ष नेपालकै कारण पार्टीमा संकट आएको टिप्पणी समेत गरेकी छन्। पार्टी अध्यक्ष नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टि प्रकरणमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। त्यही विषयलाई लिएर नै झाँक्रीले अध्यक्षकै कारण पार्टीमा संकट आएको बताएकी हुन्। झाँक्रीको यो अभिव्यक्तिप्रति नेकपा यसका नेता कार्यकर्ताहरूलाई आक्रोशित तुल्याएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित 19 सहकारीका कर्जा असुली प्रक्रिया अघि बढाएको छ। कार्यालयले सहकारी संस्थाका सञ्चालक, ऋणी, व्यवस्थापक र कर्मचारीलाई ऋण तिर्न यही असार मसान्तसम्मको समय दिएको छ। समस्याग्रस्त सहकारी संस्थाका सञ्चालक, ऋणी, सदस्य, व्यवस्थापक र कर्मचारीलाई पटक पटक सार्वजनिक सूचना प्रकाशन गर्दा समेत आफ्नो दायित्व भुक्तानी गरिएको थिएन। अन्तिम पटक सूचना प्रकाशन गरिएको समितिले जनाएको छ। पछिल्लो पटक तोकिएको म्यादभित्र आफ्नो दायित्व राफसाफ नगरे समस्याग्रस्त घोषणादेखि असुलीको दिनसम्मको सावा ब्याज हर्जाना समेत ऋणमा गणना गरिनेछ। आउँदो श्रावण 1 गतेदेखि त्यो असुली थालिने समितिको कार्यालयले जनाएको छ। हालसम्म सरकारले 19 बचत तथा ऋणी सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। ती सहकारीमा अर्ब रुपैयाँ बचत रकम अपचलन गरिएको छ। सहकारीका बचतकर्ताको रकम फिर्ता दिन समितिले असुली प्रक्रिया अघि बढाएको हो। आज असार 15 अर्थात राष्ट्रिय धान दिवस मनाइँदैछ।
आज असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि मनाइन्छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खाँदा शरीरमा शीतलता भई शान्ति शक्ति सञ्चय हुने विश्वास गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालको अधिकांश मानिसहरूको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहाले खेतको गराको हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन पनि गर्दछन्। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। देशका विभिन्न ठाउँमा गैरातीदेखि नै पानी परिरहेको छ। गैराती सिन्धुपाल्चोक र बागलुङमा भेलबाढी आउने गरी ठूलो पानी परेको थियो। डडेलधुरा, कैलाली, नवलपरासी, चितवन, धनकुटा, झापा लगायतका ठाउँमा भने अहिले पनि पानी परिरहेको छ। कैलालीको धनगढी एयरपोर्ट वर्षा मापन केन्द्रका मध्यम वर्षा मापन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलिसम्म कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा ठूलो पानी पर्न सक्ने भएकाले उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। प्राधिकरणले निकालेको सूचना अनुसार यस अवधिमा बाँके, बर्दिया र दाङ, सुर्खेत, दैलेख र सल्यान, बैतडी, डडेलधुरा, डोटी, अछ्याम, कैलाली र कञ्चनपुर तथा अरू प्रदेशका पहाडी भूभागको एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ। ठूलो वर्षाका कारण ती ठाउँमा भूक्षय, बाढी, पहिरो डुबान तथा गेग्रान बहावको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन प्राधिकरणको सल्लाह छ। नेपालगञ्ज भन्सार हुँदै चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा करिब 1 अर्ब 25 करोड रुपैयाँ बराबरको जडीबुटी निकासी भएको छ। चालु आर्थिक वर्षमा गत आर्थिक वर्ष 2080-81 को भन्दा 24 करोड रुपैयाँले बढी निकासी रहेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। नेपालगञ्ज नाका हुँदै निकासी हुने वस्तुमा सबैभन्दा बढी जडीबुटी रहेको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 1 अर्ब 1 करोड 49 लाख 3 हजार रुपैयाँ बराबरको जडीबुटी निर्यात भएको थियो। चालु आर्थिक वर्षमा 1 अर्ब 24 करोड 74 लाख 27 हजार भएको उनले जानकारी दिए। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 75 करोड 81 लाख 52 हजार विभिन्न जडीबुटी र 20 करोड 57 लाख 35 हजारको तारपिनको तेल निर्यात भएको छ। इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा गाजामा कम्तीमा 81 जनाको मृत्यु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो इजरायली हवाई आक्रमणमा परेर 400 जना घाइते भएका छन्। गाजा सहरको एक रंगशाला नजिकै भएको अर्को एक आक्रमणकामा एक बच्चा सहित 11 जनाको मृत्यु भएको अल सिफा अस्पतालले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को हप्ता युद्धविराम सम्झौता हुन सक्ने आशा व्यक्त गरेका छन्। अमेरिकाको दबावले युद्धविराम सम्झौता हुन सक्ने कतारी मध्यस्थकर्ताहरूले पनि आशा व्यक्त गरेका छन्। यसअघि मार्च महिनामा इजरायलले गाजामा पुनः आक्रमण गरेपछि 2 महिनाको युद्धविराम विफल भएको थियो। 19 जनवरीदेखि सुरु भएको उक्त युद्धविराम सम्झौता 3 चरणमा लागू हुने भनिएको थियो, तर पहिलो चरण पार गर्नै नसकी सम्झौता टुटेको थियो। सुडानको रक्तपातपूर्ण गृहयुद्धमा खार्तुमको सेनाले रासायनिक हतियारको प्रयोग गरेको भन्दै सुडान सरकारमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ। अमेरिकी सरकारले फेडरल रजिस्टरमा प्रकाशित गरेको सूचनामा अमेरिकी निर्यात, हात हतियार बिक्री र खार्तुम सरकारलाई आर्थिक सहायतामा लगाइएको प्रतिबन्ध कम्तीमा एक वर्षका लागि कायम रहने जनाएको छ। प्रतिबन्ध अन्तर्गत सुडानलाई अत्यावश्यक मानवीय सहायता र खाद्यान्न, कृषिजन्य वस्तु र उत्पादन बाहेक अरू सहायता बन्द गरिने अमेरिकाले जनाएको छ। यद्यपि केही सुविधामा आंशिक रूपमा माफी गरिने सूचनामा उल्लेख छ। गत जनवरीमा सुडानको सेनाले अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेससँगको युद्धमा दुर्गम क्षेत्रमा कम्तीमा दुई पटक रासायनिक हतियार प्रयोग भएको उल्लेख गरिएको छ। नाम नखुलाएका अमेरिकी अधिकारीलाई उद्धत गर्दै सञ्चार माध्यमहरूले हतियार क्यालोरिन ग्यास जस्तो देखिएको र यसले श्वास प्रश्वासमा गम्भीर समस्या भई मृत्युको कारण बन्न सक्ने उल्लेख गरेका छन्। खार्तुमले रासायनिक हतियार प्रयोग गरेको आरोपको खण्डन गर्दै आएका छन्।
सर्बियाका राष्ट्रपति अलेक्जेन्डर भुचिचको राजीनामा माग गर्दै राजधानी बेलग्रेडमा प्रदर्शन चर्किएको छ। विद्यार्थीहरूको नेतृत्वमा प्रदर्शनमा उत्रिएका राष्ट्रपति अलेक्जेन्डरको शासन समाप्त गर्ने र समय अगावै चुनाव गराउनु पर्ने माग गरिरहेका छन्। करिब 1,40,000 जना प्रदर्शनमा उत्रिएको र यो हालैको महिनामा भएको सबैभन्दा ठूलो प्रदर्शन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रदर्शनको क्रममा प्रहरीसँग झडप समेत भएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ भने केहीलाई नियन्त्रणमा लिएको छ। राष्ट्रपति अलेक्जेन्डरले भने प्रदर्शनकारीहरूले देशलाई अस्थिर बनाउन खोजेको र विदेशीको इशारामा चलेको आरोप लगाएका छन्। राष्ट्रपति अलेक्जेन्डर 12 वर्षदेखि सर्बियाको शासन सत्तामा छन्। सन् 2017 मे 31 देखि राष्ट्रपति पदमा नियुक्त छन्। हालै दोस्रो कार्यकाल चलिरहेको छ। मलेसियामा जारी एसिसी पुरुष अन्डर 16 इस्ट जोन कप 2025 प्रतियोगितामा नेपालले इन्डोनेसियालाई 421 रनले कीर्तिमानी लक्ष्य दिएको छ। आइतबार टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनाएको हो। इन्डोनेसिया विरुद्ध आइतबार नेपाली टोलीका ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरे। एक ब्याट्सम्यानले शतक र 3 ब्याट्सम्यानले अर्धशतक बनाए। ओपनर ब्याट्सम्यान प्रसिद्ध जोशीले उत्कृष्ट शतकीय पाली खेल्दै 132 रनको योगदान गरे। हस्त ग्लोबल टप न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।